चर्चित गायन reality show The Voice Kids season 3 को सेमिफाइनलबाट आउट भएका आलब लिम्बु सम्मानित भएका छन्। सारा दर्शकहरूको मन जित्न सफल आलब याक्थुङ युवा मञ्च जिल्ला कार्य समिति काठमाडौँद्वारा सम्मानित भएको हो। आउनुहोस् आज हामी उक्त कार्यक्रममा को को सहभागी भए यस विषयमा रहेर केही छोटो चर्चा गरौँ। पाँचथर जिल्लाको सामान्य परिवारमा जन्मेका आलब गीत गाउन निकै रुचि राख्थे। त्यसै कारण उनले भोइस किड्सको यात्रा रोज्दै आफूलाई अब्बल साबित गर्दै आइरहेका थिए। भोइसको ब्लाइन्ड अडिसनमा 1000 जुनीसम्म बोलको गीतलाई प्रस्तुत गर्दै तीनजना निर्णायकहरूलाई आफूतर्फ घुमाउँदै टिम मिलनबाट अन्य राउन्डमा प्रवेश गरेका थिए। उनै 6 वर्षीय आलब दिन प्रतिदिन चर्चाको शिखरमा पुग्न सफल भयो र दर्शकहरू यो सिजन आलबले जित्छ भन्ने कुरामा ढुक्क भइसकेका थिए। आलब ब्याटलबाट दुईजनालाई पछि पार्दै लाइभ सोमा प्रवेश भएसँगै यति सानो उमेरमा उनको कला देखेर सारा देश तथा विदेशका दर्शकहरू खुसीले हर्षित भइसकेका थिए। लाइभ सोको दिन माया के होला बोलको गीतमा उत्कृष्ट प्रस्तुति दिँदै दर्शकहरूको माया पाएको उनी इलिमिनेसनबाट सेमिफाइनलमा प्रवेश हुन सफल भएपछि दर्शकहरू झन बढी उत्साहित भइसकेका थिए।
माया के होला, माया के होला।
विभिन्न चरणहरू पार गर्दै उनले सेमिफाइनलको दिनमा म त तिम्रो घनश्याम बोलको गीतलाई उत्कृष्ट रूपमा प्रस्तुत गरेका थिए।
म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारे। म त तिम्रो घनश्याम, म त मेरो राधा प्यारे।
दर्शकहरू चिन्तित भइरहेकै बेला याक्थुङ युवा मञ्च जिल्ला कार्य समिति काठमाडौँले उनको कलाप्रति सम्मान व्यक्त गरेपछि दर्शकहरू केही हदसम्म खुसी भएका छन्। उक्त कार्यक्रममा अतिथिको रूपमा मिस नेपाल 2002 माल्भिका सुब्बा र नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङको उपस्थिति थियो। उक्त कार्यक्रमबाट उनलाई उज्जवल भविष्यको कामनासहित सम्मानपत्र प्रदान गरिएको छ। भोइसबाट आउट भएर चिन्तित भएको उनीप्रति यो सम्मानले हौसला मिलेको उनले सामाजिक सञ्जाल मार्फत बताएको छ। पक्कै पनि यति राम्रो कला भएको व्यक्तिलाई भोइसको नियमअनुसार दर्शक भोट नपुगेर आउट भए तापनि यसरी सारा दर्शक र सङ्घ संस्थाले माया गर्नु नै उनको जित भएको महसुस भएको छ। उनले भोइसको फर्मेट मात्र हारेको हो, दर्शक सबै जितेको छ। आलब सम्मानित भएको खबर तपाईँलाई कस्तो लाग्यो र भोइस किड्स सिजन 3बाट आलब आउट हुँदै गर्दा तपाईँलाई कस्तो लाग्यो? भोइस किड्स सिजन 3 अब कसले हात पार्ला त्यो भने कमेन्ट मार्फत कमेन्ट बक्समा दिन नभुल्नुहोला र अन्य भोइसको जानकारीको लागि हामीसँगै रहनुहोला। त्यसको लागि भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।
म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारे। म त तिम्रो।